안녕하세요. 컴포트 한국어 학원에서 선생님 너겐드다입니다. 저희 유튜브 채널에 오신 것을 환영합니다. Welcome to my YouTube channel. 샵 저희 유튜브 채널을 좋아하고 댓글을 남기고 공유하고 구독하시기 바랍니다. 네, 감사합니다. 잘 공부하세요.
예, 안녕하세요. 컴포트 한국어 학원에서 선생님 नगेन्द्र입니다। नमस्ते, म कम्फर्ट कोरियन भाषा केन्द्रबाट कोरियन भाषा प्रशिक्षक नगेन्द्र केसी। हजुर, आज यहाँहरूलाई चाहिँ आज पनि 39 लेसन लिएर उपस्थित भइसकेको छु। पक्कै पनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ अनि प्रतिक्रिया दिनुहोला भन्दै चाहिँ आजको विषयवस्तुतर्फ जाउँ। सामसिप खुगा भनेको 39 लेसनमा चाहिँ ओनुल भनेको आज होइसिकुल हाजागो हेयो भनेको आज चाहिँ कम्पनीको पार्टी गरौँ भनेर भन्नुभयो भन्ने टाइटल रहेको छ है त। आज चाहिँ कम्पनीको पार्टी गरौँ भनेर भन्नुभयो भन्ने टाइटल रहेको छ। हाक्सुक मोफ्यो अध्ययनको विषय, हामीले यो पाठ पढ्नुको उद्देश्य के छ, के सिकाउँछ पाठले, के बुझिन्छ त भन्दा चाहिँ वैश्विक इल्जङ खोङजी हागी भनेको चाहिँ कम्पनीको कार्यतालिकाको बारेमा चाहिँ सार्वजनिक गर्नु चाहिँ है, कम्पनीको चाहिँ कार्यतालिका अथवा दैनिकीको सार्वजनिक गर्नु। अनि से सिगन सोगे हागी भनेको नयाँ कर्मचारी चिनाउने अथवा चाहिँ नयाँ कर्मचारीको परिचय गर्ने। मुनपप व्याकरणमा चाहिँ जागो आधा र रागो उरागो आधा छ। यो जागो आधा भने चाहिँ कसै ग्रुपमा अथवा सामूहिक रूपमा कसैले केही काम कुरा गरौँ भनेर भन्छ र सोही कुरालाई चाहिँ थर्ड पर्सन अथवा तेस्रो व्यक्तिलाई चाहिँ दोस्रो पक्षले अथवा दोस्रो व्यक्तिले चाहिँ यसो गरौँ भनेर भनेको छ भनी सो कुरा प्रस्तुत गर्दा चाहिँ जागो आधाको प्रयोग गरिन्छ। र रागो आधा उरागो आधा चाहिँ कसैलाई चाहिँ आदेश अथवा अनुरोध गरेको छ, त्यही आदेश अथवा अनुरोध गरेको कुरा चाहिँ तेस्रो व्यक्तिलाई सुनाउँदा अथवा भन्दा चाहिँ रागो उरागो आधाको प्रयोग गरिन्छ। छोटकरीमा बुझ्नु होला। अनि अहुई शब्दावलीमा पर्छ वैशिक भनेको कम्पनीको पार्टी, वैशिक कम्पनीको पार्टीको बारेमा पढ्ने छौँ। अनि अहुईमा छिकजाक एस ए मोइ भनेको कार्यस्थलमा भेला अथवा मिटिङ अथवा जम्मा हुने को बारेमा पढ्नेछौँ अहुईमा। अनि छङ्बो र मुनुवा जानागारी संस्कृतिमा चाहिँ हाङ्गुक ए भनेको कोरियाको, वैशिक पुनुवा भनेको के अरे कम्पनीको पार्टीको संस्कार अथवा मर्यादाको बारेमा पढ्ने छौँ। हाङ्गुके कोरियाको, वैशिक भनेको कम्पनीको पार्टी, मुनुवा भनेको संस्कार। कोरियाको चाहिँ कम्पनीको पार्टीको मर्यादाहरू के के हुन्छन् त भन्ने बारेमा छङ्बो र मुनुवामा पढ्ने छौँ। ओके, खोङजाङजाङ र मोनिकाको बिचमा कुराकानी भइरहेको छ। म्यानेजरले पहिला भन्छ यरबुन सबैजना इबन छु खुम्योइल यो पटकको शुक्रबार है, यो पटकको शुक्रबार छनगे साँझमा वैशिक हाजाको हन्ग भनेको कम्पनीको पार्टी गरौँ भनेर भनेको चिज मोदु सबैजनालाई चाहिँ खिय खाजियो सम्झना छ होइन र कि बिर्सिनु भयो भन्न खोजेको। हानम्दो पाजिम अप्सी भनेको एकजना मान्छे पनि नछुटिकन चाहिँ छामसक हानुन कम्निदा भनेको सहभागी हुनुहोला भनेर भन्छ। फेरि सुन्नुहोस्, यरबुन यहाँहरू सबैजना इबन्छु खुम्योइल यो पटकको शुक्रबार चाहिँ छनगे साँझमा वैशिक हाजाको हान्ग भनेको कम्पनीको पार्टी गरौँ भनेर भनेको चिज चाहिँ मोदु सबैजनाले खिय खादा सम्झना गर्नु, सम्झिनु, खिय खाजियो सम्झिनु भएको छ होइन र भनेको छ। हानम्दो पाजिम अप्सी एकजना मान्छे पनि नछुटिकन चाहिँ छामसक हानुन कम्निदा भनेको सहभागी हुनुहोला भनेर भनेको छ। आज चाहिँ मलाई चाहिँ बोल्न हल्का समस्या भइरहेको छ, त्यही पनि कोसिस गरिरहेको छु। ओके, मोनिकाले भन्छ सलमा भनेको पक्कै पनि अथवा सायद, ओनुल्दो भनेको आज पनि, सामग्यसाल आनिजियो भनेको आज पनि सामग्यसाल होइन र सामग्यसाल भनेको बङ्गुरको पोलेर खाने मासु है त। सलमा सायद ओनुल्दो आज पनि सामग्यसाल आनिजियो सामग्यसाल होइन र अथवा पक्कै पनि आज सामग्यसाल होइन र अथवा होइन होला र सोधेको छ।
थादुल छोवादुल गतका सबैजनाले मन पार्ने जस्तो भएर इबनेदो भनेको यो पटक पनि चाहिँ साम्यक्साल छिबुरो भनेको सामग्यसाल पकाउने घरतिर चाहिँ छगेत्नुन्ने तयार गऱ्यौँ, तर फेल्लो खासै के फरक पर्छ र भनेको थादुल भनेको सबैजनालाई है, त्यहाँ भएको कर्मचारीहरू सबैजनालाई चाहिँ छोवादुल गत खाता मन पार्ने जस्तो भएर चाहिँ इबनेदो भनेको यो पटक पनि चाहिँ सामग्यसाल छिबुरो भनेको सामग्यसाल बनाउने घरतिर चाहिँ छङ्गेत्नु निर्णय गरेका छौँ अथवा तय गरेका छौँ, तर फ्याल्लो हो, केही गाह्रो पर्छ र भनिरहेको छ। आनियो होइन, खुगन आनियो त्यस्तो चिज त होइन, थेसी बरु अथवा सत्तामा इच्छा भनेको दोस्रो पटक। यो इच्छा इल्छा इच्छा भन्ने के हुन्छ भने चाहिँ कोरियामा चाहिँ काम गर्ने गर्दा कहिलेकाहीँ पार्टी हुन्छ अनि साथीहरूले भन्छ इल्छा भनेको पहिलो पटकमा चाहिँ केही खाला बियर खान्छन्, अनि इच्छा अनि चिकन मग्न चिकन खान जानलाई इच्छा भन्छ, अनि चाहिँ अब अर्को पार्टीमा जानु पऱ्यो अब साम्झा इल्छा इच्छा साम्झा साचा यस्तै गरी चाहिँ साम्झामा चाहिँ नोरेबाङमा जाने, यस्ता यस्तै चाहिँ इल्छा इच्छा भनेको पहिलो पटक दोस्रो पटक तेस्रो पटक भनेको हो। अनि यो होइन, खुगन आनियो त्यस्तो चिज होइन, थेसिन बरु चाहिँ इच्छा दोस्रो पटकको लागि चाहिँ चिकन मगुर खायो भनेको दोस्रो पटकमा चाहिँ हामीले चिकन खान जाउँ। नाल्दो थौने भनेको मौसम पनि सफा छ तर सियोनान बेक्चु ए चिसो बियरमा चाहिँ चिकन छोच्चा भनेको चिसो बियरमा चाहिँ चिकन राम्रो हुन्छ नि त भनेर भनेको छ। फेरि सुन्नुहोस्, आनियो होइन, खुगन आनियो भनेको त्यस्तो होइन, थेसिन बरु अथवा सत्तामा चाहिँ यी छादुन भनेको दोस्रो पटकको लागि चाहिँ चिकन बगुरो खायो भनेको चिकन खान जाउँ। नाल्दो थौने भनेको मौसम पनि गर्मी छ तर चाहिँ सियोनान बेक्चु ए चिसो बियरमा चिकन छोच्चा भनेको चिकन के हुन्छ राम्रो हुन्छ नि त भनेर भनेको छ। थाङ्गन हादा भनेको अवश्य हुनु अथवा पक्कै हुनु। थाङ्गन हाजियो पक्कै पनि हुन्छ नि त अथवा अवश्य हुन्छ नि त। छोसुम्दा राम्रो छ खुरम त्यसो भने इल छानु भनेको पहिलो पटक चाहिँ सामसाल खाने, यी छानु मेक्चु खाने, यो एकै ठाउँ खाने होइन, फरक फरक ठाउँमा खाने हो। इल्छा पहिलो पटकमा चाहिँ सामसाल खान्छ अनि अर्को ठाउँमा अर्को होटेल अथवा रेस्टुरेन्टमा गएर चाहिँ के खान्छ छिमेक खान्छन् है त भन्न खोजेको हो। थाङ्गन हाजियो भनेको अवश्य हुन्छ नि त, छोसुम्दा राम्रो छ खुरम त्यसो हो भने इल छानु पहिलो पटकमा चाहिँ सामग्यसाल भनेको सामग्यसाल खान्छौँ अनि यी छानु दोस्रो पटकमा चाहिँ हामीले के खान्छौँ मेक्चु अथवा छिमेक। हामीलाई छिमेक भनेको चिकन प्लस मेक्जु, छिमेक भनेको होइन चिकनसँग बियर भनेको हो। ओनुल भनेको आज चाहिँ फेथजिगी भनेको पेट फुट्ने गरी मगफोप्सिदा खाइहेरौँ, आज चाहिँ पेट फुट्ने गरी खाइहेरौँ भनेको छ। मनिकाले भन्छ ने हजुर मोछरो भनेको अति धेरै है, मोछरो भनेको अति धेरै, फुसिक हागेर्ने भनेको खाने हो नि त है अथवा तन्न खाने हो नि त भन्न खोजेको हो। फुसिक खाँदा भनेको तन्न खानु अथवा लाग्छ। न्यू भोकमाले भन्नुहोस् त खिय खाँदा सम्झना गर्नु, खिय खाँदा सम्झना गर्नु, छिमेक चिकनसँग बियर, छिमेक चिकनसँग बियर, फे थजिकी मग्दा पेट फुट्ने गरी खानु, फे थजिकी मग्दा पेट फुट्ने गरी खानु, फुसी खाँदा भनेको तन्न खानु, फुसी खाँदा भनेको तन्न खानु। औ इल शब्दावली एक वैश्विक कम्पनीको पार्टीको बारेमा दिइरहेको छ। वैश्विकुल हादा कम्पनीको पार्टी गर्नु, वैश्विकुल हादा कम्पनीको पार्टी गर्नु, छाम्सक हादा सहभागी हुनु, छाम्सक हादा सहभागी हुनु, पाजिदा छुट्नु, पाजिदा छुट्नु, हान्थक नेदा पार्टी दिनु अथवा ट्रिट दिनु, हान्थक नेदा पार्टी दिनु, हान्जानादा रक्सी पिउनु, हान्जानादा रक्सी पिउनु, इछाए खाँदा दोस्रो पटकको लागि जानु, इछाए खाँदा दोस्रो पटक जानु। यो होपुछिप भनेको चाहिँ रक्सी भत्ती अथवा रक्सी पाउने ठाउँलाई होपुछिप भन्छ। सुरुल फाद्दा रक्सी प्राप्त गर्नु, सुरुल फाद्दा रक्सी लिनु, खन्बे आधा भनेको चियर्स गर्नु, खन्बे आधा भनेको चियर्स गर्नु अथवा गिलास ठोक्काएर खानु। मुनपपी जागो आधा भनेर भन्नु, यो जागो आधा भनेर भन्नु हो। थोङसाए पुच्छ क्रियामा लागेर चाहिँ छङ्ग्यु मुनुल भनेको चाहिँ छङ्ग्युमुल भनेको आदेशात्मक वाक्यलाई चाहिँ ओम्ग्य मालालते सारेर कुरा गर्ने भने चाहिँ सायो गर्दा प्रयोग गरिन्छ भन्छ जागो आधा, यो अनुरोध गर्दा है त।
थोङसाए पुच्छ क्रियामा लागेर चाहिँ छङ्यु मुनुल भनेको आदेशात्मक सरी अनुरोधात्मक वाक्यलाई ओम्ग्य मालालते सारेर कुरा गर्ने बेलामा चाहिँ सायोगन्धा प्रयोग गरिन्छ। इल्बन छिउन्सिगा यो जागो आधा भनेको के हो भने थोरै भन्न चाहे, ग्रुपमा अथवा सामूहिक रूपमा चाहिँ कसैले केही काम कुरा सँगै गरौँ भनेर भनेको छ भन्छ। ग्रुपमा चाहिँ अथवा सामूहिक रूपमा कसैले केही काम कुरा सँगै गरौँ भनेर भन्छ र सोही भनेको कुरालाई चाहिँ एउटा कुनै पर्सनले थर्ड पर्सनलाई दोस्रो व्यक्तिले चाहिँ यसो गरौँ भनेर भनेको छ भनेर कुरा प्रस्तुत गर्न चाहिँ जागो आधाको प्रयोग गरिन्छ। अब एक नम्बर यस्तो बुझ्नुहुन्छ, गाले भन्छ छिउन्जीगा छिउन्जीले मोरागो हेयो, छिउन्जीले के भनेर भन्नुभयो है, ओनुल आज हान्जान हाजागो हेयो भनेको आज चाहिँ एक रक्सी पिउ भनेर भन्नुभएको थियो। पहिला मिटिङ भइरहेको थियो, आज चाहिँ छिउन्जी अनि लगायतका केही साथीहरू चाहिँ ल आज चाहिँ धेरै दिनपछि हामी भेट भएर चाहिँ रक्सी पिउनुपर्छ है भनेर भन्नुभएको थियो ग्रुपमा अथवा सामूहिक रूपमा भन्नुभएको थियो। र एकजना नगएको अथवा छुटेको मान्छेले चाहिँ सोध्छ, के भन्छ भन्दा चाहिँ यो गा हिजो सपोज मिटिङमा गएको थिएन, छिउन्जीगा मोरागो हेयो, यो गा भन्ने मान्छे सोध्ने मान्छे हिजो गएको थिएन नि त, छिउन्जीले हिजो के भनेर भन्नुभएको थियो भन्दाखेरि अब यही अब थर्ड पर्सनले के हिजो सुनेको मान्छेले चाहिँ नसुनेको मान्छेले के भनेर भन्छ भन्दा ओनुल आज हान्जान हागो हेयो भनेको रक्सी पिउ भनेर भन्नुभएको थियो भनेर भन्छ। यो रक्सी खाने कुरा चाहिँ हिजो सामूहिक रूपमा छिउन्जीले भन्नुभएको थियो। अनि चाहिँ एकजना हिजो सहभागी नभएको साथीले सोध्नुहुन्छ, ओहो म त हिजो मिटिङमा आएको थिइनँ, छिउन्जीले के भनेर भन्नुभएको थियो भन्दाखेरि छिउन्जीले के भन्नुभएको रहेछ, आज रक्सी पिउ भनेर भन्नुभएको थियो भनेर भन्छ। इभन दुई नम्बर यी छानुन अदिरो खालकायो दोस्रो पटकको लागि कतातिर जाउँ त भन्दाखेरि इल्छा एस एक अथवा पहिलो पटकबाट चाहिँ मानी मगोसोनिका धेरै खाएकोले नोरे बागे भनेको गीत गाउने कोठामा खाजाको हानुन्देऊ जाउँ भनेर भन्नुभएको थियो नि त भनेर भनेको छ। इल्छा एस मानी मगत सुनिका पहिलो पटकमा चाहिँ धेरै खाएकोले नोरे बागे गीत गाउने कोठामा खाजाको हानुन्देयो जाउँ भनेर भन्नुभएको छ तर भनेको छ। साम्बन ओनुल आज थुइगुन हागो भनेको छुटेपछि कामबाट छुटेपछि याक्सोक इसयो बाचा छ र आज चाहिँ कामबाट छुटेपछि बाचा छ भन्छ। थुवान्सीगा थुवान्जीले सामग्यक्साल भनेको सामग्यक्साल मकजागो हानुन्दे भनेको सामग्यक्साल खाउँ भनेर भन्नुभएको छ तर खाची खाल्ने हो सँगै जाने हो त भनेर भन्छ। थुवान्सीगा थुवान्जीले सामग्यक्साल मकजागो हानुन्दे भनेको सामग्यक्साल खाउँ भनेर भन्नुभएको छ तर खाची खाल्ने हो सँगै जाने हो त भनेर भन्छ। साबन थाना थेवेनुन भनेको सामूहिक बेला अथवा जम्मा भएर गर्ने बेला चाहिँ वे हानुन गयो किन गरिरहेको हो किन गरेको हो भन्दा आफ्नो भनेको अगाडि अथवा अब आउने दिनमा चाहिँ थ भनेको अझै यलसिमी भनेको मेहनतका साथ इल हानुन इल हाजानुन काम गरिरहने चाहिँ उइमी ए हो अर्थ भने किन भेला गरिरहेछ भन्दा चाहिँ ग्रुपमा भेला हुनुको कारण चाहिँ अब आउने दिनमा चाहिँ अथवा भावी दिनमा चाहिँ अहिले गरेका कामहरूमध्ये पनि अझ मेहनतका साथै काम गर्ने अर्थले गर्दा हामीले सामूहिक भेला राखेको भन्न खोजेको हो। यन्सुबिल अभ्यास 1 इल्भन थेवारुलको सम्वादलाई पढेर मात्नुन खुरिमुल मिलेको एन्सरलाई चाहिँ फोगी यसा उदाहरणबाट खोल्ला नउसियो अथवा खोरुसियो राख्नुहोस् भन्छ। थेवारुलिकको संवादलाई पढेर मात्नुन खुरिमुल मिलिरहने चित्रलाई चाहिँ फोगी यसा उदाहरणबाट खोरुसियो राख्नुहोस् छान्नुहोस् भन्छ। इल्भन रियान्जी ओनुल फोनुसु फादत मेन्सयो रियान्जी आज त बोनस पाउनु भयो रे नि त भनेछ। ने हजुर खाप्चाकी फुजाका थोइनकत खातायो हजुर एक्कासी धनी भए जस्तो छ छेगा मैले चाहिँ अनुरुन आज चाहिँ हान्थक नेल्के हो भनेको पार्टी दिन्छु। कति नम्बर छ यो? एक नम्बर हो। एक नम्बर चाहिँ यहाँ लेखेको छ। हामी चाहिँ अब यहाँ यो कति लेखेको कति नम्बरको चित्र मिल्छ यहाँ 2 3 लेख्नुपर्ने हुन्छ है त। ओके गाले भन्छ ओनुल आज सुङजिन हासिन भनेको पट बरुवा भएको खिम फुजाङनिम भनेको खिम फुजाङनिमलाई चाहिँ छुक्का थुरिम्निदा भनेको बधाई व्यक्त गर्दछु अथवा बधाई व्यक्त गर्दछु अथवा कङ्ग्रेचुलेसन भन्छ हैन। अनि नाले भन्छ खामसाहाम्निदा धन्यवाद, छा ल उरी था खाची हामीसँगै चाहिँ खन्डे हाप्सिया चियर्स गरौँ भनेको कतिमा छ 2मा। यहाँ चाहिँ के लेख्नु पर्यो हामीले 2 लेख्न पर्यो। यहाँ चाहिँ यसरी 2 लेख्न पर्यो। 2 नम्बर रियान्जी छे भनेको मेरो चाहिँ सुल हान्जान फादुस्यो भनेको रक्सी एक ग्लास पाउनुहोस् अथवा प्राप्त गर्नुहोस् भन्छ। आइखु ओहो खामसा हाम्दा धन्यवाद भनेको चाहिँ कति नम्बर होला यो 3, यसरी तपाईँले लेख्नुपर्ने हुन्छ। ओके, इभन जागो हादारुल सायग स भनेको जागो हादालाई प्रयोग गरेर फोगी छ र उदाहरण जस्तै मुन्जाङुल वानसँग हाँस्यो वाक्यलाई पुरा गर्नुहोस् भन्छ। नाले भन्छ सरी फोगी हेर्नुहोस् त इत्तागा मान्दा हो। अब छिउजीले इत्तागा मान्दा जागो हो भने एकछिनपछि भेटौँ भनेर भन्नुभयो। अब हामीले चाहिँ 1 नम्बरको बनाउनु पर्ने हुन्छ। के भनेर बनाउनु पर्यो भन्दा चाहिँ यसलाई रेड गरौँ। ओके, ल अब सुरुल मास्यो, सुरुल मास्यो छ। अब के भन्नु पर्यो छिउजीले चाहिँ सुरुल भनेको रक्सी चाहिँ सुरुल मासी जागो हेयो यसरी बनाउनु पर्ने हुन्छ हामीले। ओके, छिउजीले के भनेको रहेछ भन्दाखेरि सुरुल रक्सी मासी जागो हेयो पिउ भनेर भन्नुभयो अरे। अब छिउजीले के भन्नुभएको रहेछ सुरुल रक्सी मासी जागो हेयो पिउ भनेर भन्नुभयो भनेको छ। ल अर्को के भन्यो भने यसमा हामीले हेर्नुहोस् त खाच्छी छन्यगुल सँगै खाना चाहिँ साँझको खाना मगयो खाउँ भनेको छ। अब खाच्छी छिउजीले खाच्छी भनेको सँगै छन्यगुल भनेको साँझको खाना छन्यगुल साँझको खानालाई चाहिँ मकजागो हेयो यसरी भन्नुपर्ने हुन्छ। ल खाच्छी सँगै छन्यगुल भनेको डिनर मक्चागो हेयो भनेको खाउँ भनेर भन्नुभएको थियो भनेर भन्न खोजेको हो। अब थाउम छुए अर्को हप्ता चाहिँ होइसिकुल हेयो कम्पनीको पार्टी गरेर भन्नुभएको छ। छिउजीले के भन्नुभयो भन्दाखेरि थाउम छुए अर्को हप्ता चाहिँ होइसिकुल हाजागो हेयो। के भन्नुभयो भन्दाखेरि अर्को हप्ता चाहिँ कम्पनीको पार्टी गरौँ भनेर भन्नुभयो, यसरी बनाउनु पर्यो। अर्को 4 नम्बरको हेर्नुहोस् के भन्छ 4 नम्बरले इछारो भनेको दोस्रो पटकको लागि चाहिँ नोरेबाङे खायो भनेको दोस्रो पटक चाहिँ नोरेबाङमा जाउँ भनेर भनेको छ। अब छिउजीले इछारो दोस्रो पटकको लागि चाहिँ नोरेबाङे खाजागो हेयो। छिउजीले इछारो भनेको दोस्रो पटकको लागि चाहिँ नोरेबाङे गीत गाउने कोठामा चाहिँ खाजागो हेयो जाउँ भनेर भन्नुभयो, यसरी बनाउनु पर्ने हुन्छ। थेवाई संवाद 2। ओके, थेवाई संवाद 2 मा चाहिँ खोङजाङजाङ र चाहिँ थाथासीको बीचमा संवाद भइरहेको छ, ध्यान दिएर सुन्ने कोसिस गर्नुहोला। छा भनेको ल, छा भनेको ल, यगी चोम छामकान फोस्यो, यहाँ कृपया एकैछिनको लागि हेर्नुहोस् अथवा हेर्नुहोस् त भन्नु भनेको छ म्यानेजरज्यूले। सोगेहाल सोगेहादा परिचय गर्नु, सोगेहाल भनेको परिचय गर्ने, सारामी भनेको मान्छे, इत्नुन्दे भनेको छ तर थाथासी हो, थाथासी हुनुहुन्छ। अनि के भन्छ छा ल छामकान सरी यगी यहाँ चोम भनेको कृपया छामकान फोस्यो एकैछिन हेर्नुहोस् त। सोगेहाल सारामी इत्नुन्दे भनेको परिचय गर्ने मान्छे छ तर थाथासी हो, थाथासी हो। थाउमताल फुत्त अर्को महिनादेखि चाहिँ खाच्छी भनेको सँगै इलहागे थोइस भनेको काम गर्ने भएका छौँ अथवा काम गर्ने गरी भएका छौँ भन्न खोजेको हो। यहाँ हेर्नुहोस् त, एकछिन हेर्नुहोस् त, एउटा परिचय गर्ने मान्छे हुनुहुन्छ तर चाहिँ उहाँ को हो, थाथासी हो। अर्को महिनाबाट चाहिँ सँगै काम गर्ने भएका छौँ भनेर भनेको छ। थाथाले भन्छ 안녕하세요 नमस्ते, थाथा इसुमुनो इम्दा, नमस्ते म थाथा इसुमुनो हो। थाथा रागो फुल्ल जुस्यो भनेको थाथा भनेर बोलाइदिनुहोस्, भन्नुहोस् भनेर भन्छ। छिउनले फेरि भन्छ थाथासी थाथाजी वनागाम्दा भनेको स्वागत छ हजुरलाई। खोङजाङजाङनिम भनेको कृपया कारखाना म्यानेजरज्यू, से सिक्कुदो सेङ्गेगो भनेको नयाँ कर्मचारी पनि उत्पन्न भएको छ र अथवा आएको छ र योजुम आजभोलि नाल्सिदो छो हुने मौसम पनि राम्रो छ तर थानाप थेवेरादो भनेको सामूहिक भेला चाहिँ हानबन एकपटक हानुङ्गे अत्तलकायो गर्ने चिज कस्तो हुन्छ होला भनेर भनेको छैन। थातासी थातासी वनेगाम्दा स्वागत छ हजुरलाई भन्छ छिउनले भनेको यो। अनि खोङजाङजाङनिम भनेको म्यानेजरज्यू से सिक्कुदो सेङ्गेगो भनेको नयाँ सदस्य पनि उत्पन्न भएको छ अथवा आएको छ र योजुम आजभोलि नाल्सिदो छो हुने मौसम पनि राम्रो छ तर थानाप थेवेरादो भनेको सामूहिक भेला भने गरिरहने चिज चाहिँ हानबन एकपटक हानुनके अत्तलकायो गर्ने चिज कस्तो हुन्छ होला भन्दाखेरि खुरलकायो भनेको गरौँ त, त्यसै गरौँ त भन्न खोजेको। छुवायो ठिक छ, ठिक छ राम्रो छ। थारुन, थारुन भनेको अरू, मुन्द्रुल भनेको थारुन मुन्द्रुल भनेको अन्य साथीहरूलाई चाहिँ अत्तसै हो कस्तो लाग्छ त, यस्तो चाहिँ नयाँ कर्मचारी उत्पन्न भएको छ र हामी चाहिँ सामूहिक भेला गरेर कार्यक्रम गर्ने चिज कस्तो हुन्छ ल सबैजनालाई भन्दाखेरि सबैजनाले एकैसाथमा भन्छन् छोसुम भनेको राम्रो हुन्छ, ठिक छ भनेको। खुरम त्यसो हो भने थाउम छुए अर्को हप्ता चाहिँ इल कुत्नामेन काम सकियो भने ओरेनमा नै भनेको लामो समयको पछि अथवा लामो समयको अन्तरालमा चाहिँ हानबन एकपटक चाहिँ मुङचिप सिधा भनेको जम्मा हो अथवा भेला हो भन्न खोजेको हो। खुरम त्यसो हो भने थाउम छुए अर्को हप्ता इल कुन्दामेन काम सकियो भने ओरेनमा नै भनेको लामो समयपछि चाहिँ हानबन एकपटक चाहिँ के गरौँ मुङचिप सिधा भनेको जम्मा हो अथवा मिटिङ हो अथवा भेला हो भन्न खोजेको हो। टिप्स आ अ थाल्लागो हादा र आ अ छुरागो हादा। यो थाल्लागो हादा र छुरागो हादा के हो भने म हल्का भन्न चाहिँ सामान्य अर्थमा बुझ्नु होला। थाल्लागो हादा है, कसैले कसैलाई कुरा गर्दा अथवा कसैलाई रिक्वेस्ट गर्दा चाहिँ बोल्ने मान्छे अथवा भन्ने मान्छेलाई फाइदा हुन्छ भने थाल्लाको हादा प्रयोग गरिन्छ। भनेको चाहिँ मैले केही अनुरोध गरेँ कसैलाई, मैले कसैलाई केही अनुरोध गरेँ, मलाई यो दिनुहोस् यस्तो गरिदिनुहोस् भने आग्रह गरेँ, अनुरोध गरेँ, फाइदा मलाई भयो, त्यो फाइदा मलाई हुने सेन्समा चाहिँ के प्रयोग गरिन्छ थाल्लाको हादा है, आ अ थाल्लाको हादा प्रयोग गरिन्छ भने चाहिँ यो छुराको हादा भनेको रिक्वेस्ट गरेको हुन्छ तर रिक्वेस्ट गरेको फाइदा चाहिँ अर्को मान्छेलाई हुन्छ, दोस्रो मान्छेलाई हुन्छ भने चाहिँ छुराको हादा प्रयोग गरिन्छ। जस्तै मैले चाहिँ एउटा विद्यार्थी ए भन्ने विद्यार्थी भाइलाई चाहिँ ल यो किताब चाहिँ बी भन्ने भाइलाई लडिदिनुहोस् भनेर भन्यो भने चाहिँ ए भन्ने मान्छेले चाहिँ बी भन्ने भाइलाई चाहिँ साथीलाई चाहिँ किताब लडिदिन्छ, फाइदा कसलाई भयो, बीलाई भयो नि त, भने चाहिँ फाइदा अरूलाई हुन्छ भने चाहिँ छुराको हादा प्रयोग गरिन्छ। ओके, थोङ्सा छुदा दुन क्रिया छुदा चाहिँ मोक्चगरुन भनेको उद्देश्य, फात्नुन भनेको लिइरहने पाइरहने, थेसाङे तारा भनेको लक्ष्यको अनुसार चाहिँ खान्जब वाबब यस अप्रत्यक्ष कथनबाट चाहिँ सायोङ थोइनुन भनेको प्रयोग भइरहने थोङसागा क्रिया चाहिँ थाल्ला जिन्दा फरक हुन्छ। मोक्ज गर्नु भनेको उद्देश्य, फात्नुन थेसाङे भनेको उद्देश्य पाउने लक्ष्यको, वासाङ वान्जा भनेको वाजा भनेको कर्ता वक्ता स्पिकर बोल्ने मान्छे चाहिँ छासिने खेउन आफ्नो लागि है, आफ्नो लागि हो भने चाहिँ आ थाल्लाको आधा यही पनि भनेको छ, आफ्नो लागि हो भने आ अ थाल्लाको आधा प्रयोग गरिन्छ। तर र मोक्जगरु फात्नु भनेको उद्देश्य पाउने थेसाङे लक्ष्यको चाहिँ छेसाम जाई भनेको तेस्रो पक्षको अवस्थामा चाहिँ अथवा तेस्रो पक्षको लागि हुन्छ, उपयुक्त हुन्छ, फाइदा हुन्छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ आ छुराको आधा प्रयोग गरिन्छ भनेर भनेको छ। फेरि सुन्नु होला एकचोटि, बोल्ने मान्छेले रिक्वेस्ट गर्दा फाइदा आफैलाई हुन्छ भने चाहिँ थाल्लाको आधा छोटकरीमा बोल्ने मान्छे अथवा भन्ने मान्छेले चाहिँ फाइदा आफैलाई हुन्छ भने थाल्लाको आधा प्रयोग गरिन्छ र बोल्ने मान्छेलाई फाइदा नभएर चाहिँ फाइदा अरू कसैलाई हुन्छ भने चाहिँ छुराको आधा प्रयोग गरिन्छ भनेर बुझ्नुहोस् है त। इलवन यङ्सु छमसिमचोम साजुसी हो, हेर्नुहोस् है त फाइदा कसलाई हुन्छ। छमसिमचोम साजुसी हो भनेको खाना अथवा दिउँसोको खाना किनिदिनुहोस् भन्छ। मिन्सुले के भन्छ, मोराको हेस्सयो के भनेर भन्नुभएको भन्दाखेरि चाहिँ छमसिमचोम भनेको दिउँसोको खाना कृपया सा थाल्लाको हेस्सयो किनिदिनुहोस् भनेर भने भनेपछि फाइदा आफैलाई छ नि त। भनेपछि आफूलाई फाइदा हुने बेलामा चाहिँ अथवा आफूलाई उपयुक्त हुने कुरामा चाहिँ थाल्लाको आ अ थाल्लाको आधा प्रयोग गरिन्छ। इभन सुजी साजाङनिम साउजी इ ग यो चिज मिन्सु सिएगे मिन्सु सीलाई चाहिँ खाजदा चुरागो आशसयो भनेको साजक साउजी यो चिज चाहिँ मिन्सु सीलाई चाहिँ लगेर दिनुहोस् भनेर भन्नुभएको थियो भनेपछि फाइदा कसलाई हुन्छ, अरूलाई हुन्छ नि। मिन्सुसीलाई फाइदा भनेपछि के भन्नुभयो, खोमा हो, धन्यवाद। अरूलाई फाइदा हुने अवस्थामा चाहिँ छुरागो प्रयोग गर्नु पर्यो। छुरागो यहाँ प्रयोग भएको छ, देख्नुभएको छ होला छुरागो बोल्ड भएछ धेरै। ओके, यहाँ पनि थाल्लाको आफूलाई फाइदा भएको छ थाल्लाको, यहाँ अरूलाई फाइदा भएको छ छुराको आधा प्रयोग भएको छ। ने खोमाहरू धन्यवाद भनेको छ। अहु इल शब्दावली 2 छिकचाङ एस ए मोइम भनेको कार्यस्थलमा भेला भन्ने बारेमा पढ्नेछौँ। वाने गर्दा स्वागत गर्नु, वान्सु गर्दा बिदाई गर्नु, छुक्का हादा बधाई दिनु, छिनेजिदा घनिष्ठ हुनु आत्मीयता हुनु, छिनेजिदा घनिष्ठ हुनु अथवा आत्मीयता हुनु, थानप थेउ भनेको सामूहिक भेला अथवा जम्मा भएर गर्ने कार्यक्रम भेला हो, थुङवान थेउई ट्रेकिङ समूह अथवा पहाड चढ्ने क्लब समूह, यायुवे वनभोज, यायुवे वनभोज पिकनिक, अनि छेयुक थेउ भनेको खेलकुद प्रतियोगिता, छेयुक थेउ भनेको खेलकुद प्रतियोगिता। मुन्बपी रागो आधा उराको आधा अघि नै भनिसकेको तपाईँलाई चाहिँ आदेश अथवा रिक्वेस्टको फर्ममा चाहिँ कसैलाई भनेर कसैलाई चाहिँ भनेको कुरा चाहिँ दोस्रो पक्षलाई सुनाउने बेला चाहिँ रागो आधा प्रयोग गरिन्छ। थोङसाए पुच्छ क्रियामा लागेर चाहिँ म्यङन्यक मुनुल ओम्ग्यमा लाल्थे भनेको आज्ञार्थक वाक्यलाई सारेर कुरा गर्ने बेलामा चाहिँ सायोगान्दा प्रयोग गरिन्छ भनेर भनेको छ। इलवन खोङजाङजाङ निमी भनेको कारखाना म्यानेजरज्यूले चाहिँ मोराको हाँस्यो के भनेर भन्नुभएको थियो भन्दाखेरि ओनुल भनेको आज हान सारामदो भनेको एकजना मान्छे पनि पाजिम अप्सी भनेको नछुटिकन है त, पाजिरा छुट्नु, पाजिम अप्सी भनेको नछुटिकन चाहिँ वैसा ए कम्पनीमा चाहिँ छामसक हारागो भनेको सहभागी हुनुहोस् भनेर हाँस्यो भन्नुभएको छ है। रागो आदेश दिएछ नि त, माथि भनेको चाहिँ यो आदेश दिने बेला चाहिँ प्रयोग गरिन्छ। ओनुल आज हानसारामदो पाजिम अप्सी एकजना मान्छे पनि नछुटिकन होइसी ए कम्पनीको पार्टीमा चाहिँ छामसक हारागो आस्यो भनेको सहभागी हुनुहोस् भनेर भन्नुभएको थियो भनेर भनेछ। इभन खोयाङे छनुवा सयो फोन गाउँमा फोन गर्नुभयो अथवा जन्मघरमा फोन गर्नुभयो भन्छ। ने हजुर मोदु भनेको सबैजना, छाल भनेको राम्रो, इत्तागो छौ भनेर खक्चङ माल्लागो भनेको चिन्ता नगर्नुहोस् भनेर हान्यो भन्नुभयो नि त। गाउँमा फोन गरेको रहेछ, फोन गरेपछि हामी सबैजना राम्रो छौँ, चिन्ता नगर्नुहोस् भनेर भन्नुभयो भनेर भनेको छ। साम्बन साजाङनिम के छ साउजीलाई चाहिँ आजिक आन ओसस नेउ भनेको साउजी चाहिँ अझैसम्म आउनुभएको छैन नि त भनेको छ। नाले भन्छ ने हजुर छोगुम नुजोसिल कत कात्ता छ हल्का ढिलो होला जस्तो भएर चाहिँ उरी भन्छ हामीहरूले पहिला चाहिँ मगुराको हाँस्यो खाऊ भनेर भन्नुभएको छ है। आदेश दिनुभएको छ हामीले चाहिँ साउजी ढिला हुन्छ, म ढिला हुन्छ, तपाईँहरूले पहिला खाने गर्नुहोस् भनेर भन्नुभएको छ भन्न खोजेको हो। साबुन अरबजी आदा सयो गाह्रो भएन अथवा गाह्रो थिएन भन्दाखेरि चोगुम अर्यावास हल्का गाह्रो भएर चाहिँ हाङ्गुगिन छिगु हान्थे कोरियन साथीसँग चाहिँ थोवा थाल्लागो, थोवा थाल्लागो त फाइदा आफैलाई छ नि त। अब गाह्रो भयो कसैलाई रिक्वेस्ट गर्नुभयो नि त, फाइदा सिकायो भने फाइदा कसलाई हुनुभयो आफैलाई भनेपछि थाल्लाको आधा प्रयोग गरिन्छ। थोवा थाल्लागो सहयोग भनेको चाहिँ सहयोग गर्नुहोस् भनेर भनेको थिएँ भनेर भन्छ। यन्सुबी इल्बन खुरिमुल फोको चित्रलाई हेरेर थेवारुल वान्सागासियो संवादलाई पुरा गर्नुहोस् भनेर भनेको छ। रियान्सी रियान्जी सुङजिन पटबोडा भएकोमा के भन्नु पर्यो हामीले अब छुक्खा छुक्खा हेयो भन्नु पर्यो। कङ्ग्रेचुलेसन अथवा पद बढाइ भएकोमा धन्यवाद के अरे बधाई छ भन्न खोजेको। अनि उसले के भन्छ ने हजुर खामसामदा भनेर भन्छ। 2 नम्बर ओनुल छनगी आज साँझमा चाहिँ वैशाखी इसयो कम्पनीको पार्टी छ र भन्दाखेरि ने हजुर सेरोउन रियान्सी रुल भनेको नयाँ आएको रियान्जीलाई चाहिँ वान्यङ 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 हानुन छारियो भनेको नयाँ कर्मचारी आएको रियान्जीलाई चाहिँ स्वागत गर्ने के हो, स्थान हो अथवा कार्यक्रम हो भन्न खोजेको हो। सम्बन्ध अझै थाना थेउई भनेको हिजोको सामूहिक बेला चाहिँ छेमी इससयो रमाइलो भएको थियो भन्दाखेरि ने हजुर वैसा साराब्दुल हागु कम्पनीको साथीहरूसँग चाहिँ अथवा मान्छेहरूसँग वैसाहे आदिन कोसेस कम्पनी नभएको ठाउँमा मान्दानिका भेटेकोले अझै के भयो छिने छिने जसयो छिनेजिन कत कथायो भने घनिष्ठ भए जस्तो छ अथवा चाहिँ आत्मीयता भए जस्तो छ। इभन रागो उरागो रुल साएगेछ रागो उरागोलाई प्रयोग गरेर फुगी छरम उदाहरणमा जस्तै मुन्जाङमुल वान्साङ आस्यो वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। इत्तागा छन्वा आस्यो एकछिनपछि फोन गर्नुहोस् है। छिउजीगा छिउजीले इत्तागा एकछिनपछि छन्वा हाराको हेस्सयो फोन गर्नुहोस् भनेर भन्नुभएको थियो। यो पास्ट टेन्समा भनेको छ, हामीले पनि यहाँ पास्ट टेन्समा भन्नुपर्ने हुन्छ है। छिउजीगा छिउजीले इत्तागा एकछिनपछि छन्वा हाराको हेस्सयो भनेर फोन गर्नुहोस् भनेर भन्नुभएको छ अथवा आदेश दिनुभएको छ भन्न खोजेको हो। इल्बन के भन्छ? इल्बन एक नम्बरले मन्ज खासेयो छिउजीगा छिउजीले मन्ज पहिला खारागो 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 यसयो यसयो यसरी हामीले बनाउनु पर्ने हुन्छ। छिउजीले चाहिँ पहिला जानुहोस् भनेर भन्नुभएको छ अथवा भनेर आदेश दिनुभएको छ भन्न खोजेको हो। 3 नम्बर नुज्जी मास्यो छिउजीगा छिउजीले चाहिँ नुज्जी नुज्जी माल्लागो माल्लागो नुज्जी माल्लागो माल्लागो यसयो नुज्जी माल्लागो यसयो यसरी बनाउनु पर्ने हुन्छ है त। छिउजीले चाहिँ ढिला नगर्नुहोस् भनेर भन्नुभएको थियो भन्न खोजेको हो। 2 नम्बर यस्तो तुकौन ओसुल इबुस्यो तातो कपडा लगाउनुहोस् अथवा न्यानो कपडा लगाउनुहोस् भनेको छ। अब छिउजीगा छिउजीले चाहिँ तुकौन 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 ओसुल ओसुल इबुरागो इबु इबु रा फाचिम छ रा उरागो इबुरागो यसयो यसरी बनाउनु पर्ने हुन्छ। छिउजीगा छिउजीले चाहिँ तुकौन ओसुल भनेको तातो कपडा अथवा न्यानो कपडा चाहिँ इबुरागो यसयो भनेको लगाउनुहोस् भनेर भन्नुभएको थियो भन्न खोजेको हो। 4 नम्बर यस्तो यगिए थामुस्यो यहाँ राख्नुहोस् भनेको छ। छिउजीगा छिउजीले यगिए यहाँ चाहिँ थामुरागो थामु थामु रागो यसयो थामुरागो यसयो यसरी पनि हुन्छ। छिउजीले चाहिँ यहाँ राख्नुहोस् भनेर भन्नुभएको थियो भन्न खोजेको हो। वाल्दोङ वैसिउल भनेको कम्पनीको पार्टीको चाहिँ आल्लिनु भनेको जानकारी दिने खुर्मिदा हरफ हो। छालिकको राम्रोसँग पढेर छिलमुने थापा सिप्सी भनेको प्रश्नमा उत्तर दिनुहोस् भनेको छ। हाङ्गुक साङसा वैशिक आन्ने भने कोरियाको चाहिँ सिनियरहरूको कम्पनीको पार्टीको जानकारी। खिममिन्सुसी सुङजिन छुक्का भनेको पद बढुवा भएको क्षम भनेको अनुभव गर्ने अथवा स्मरण गर्ने चाहिँ थाना थेउ इम्दा भनेको सामूहिक बेला हो। हान सारामदो पाजिजी मालको एकजना मान्छेप्रति नछुटिकन चाहिँ छामसक हे जुस्यो भनेको सहभागी हुनुहोस् भन्छ। छाङ्सो ठाउँ कहाँ हो? हाङ्गुक सिक्ताङ कोरियन रेस्टुरेन्ट हो। सिगान समय कहिले हो? सामल इसिब ओइल भनेको 3 महिनाको 25 तारिक हो। मोग्योल भनेको के बार हो थाहा छ? बिहिबार। इरोइल ओइल वाइल सुइल मोग्योल बिहिबार। अनि ओहो दिउँसोको 6 बजे, साँझको 6 बजे। छन्वा फोन नम्बर चाहिँ यति हो है त, 02 400 अनि 5 000। ओके, अब हेर्नुहोस् त पत्ता लगाउनु हाम्रो यो भनेको म्यासेज के हो। 1번 동료에게 सहकर्मीहरूलाई चाहिँ 회식을 안내नु भनेको कम्पनीको पार्टीको जानकारीको चाहिँ मुन्चाहरू भनेको म्यासेज चाहिँ खोरुसी रोज्नुहोस् भनेको छ। कुन हो त चारवटा मध्ये रोज्नुहोस् भनेको छ। मिन्सुसी इत्ता एकछिनपछि हान्जान आजी आनुल्यो, एकछिनपछि रक्सी नपिउने हो र। यससिए हाङ्गुक सिक्ताङ एपेसम मान्दायो भनेको 6 बजे कोरियन रेस्टुरेन्ट अगाडि भेटौँ भनेको छ। यो मिलेन। 2 नम्बर मिन्सुसी मिन्सुजी छनुन भनेको म चाहिँ ओनुल आज छन्योगी भनेको साँझमा वैसिकी इसस भनेको कम्पनीको पार्टी भएर चाहिँ सेगिल पार्टी जन्मदिनको पार्टीमा चाहिँ मोट खायो जान सक्दिनँ, आउन सक्दिनँ। सुरुसी एगे सुरुजीलाई चाहिँ सेगिल छुक्खा आन्दागो भनेको जन्मदिनको बधाई दिएको छ भनेर चाहिँ छने जुसे भनेको भनिदिनुहोस् भनेर भनेको छ। यो पनि होइन, यो पटबरुवाको पार्टी हो, जन्मदिनको पार्टी होइन, यो पनि मिलेन। 3 नम्बर ओनुल छनगे आज साँझमा वैसिकी इसयो भनेको कम्पनीको पार्टी छ। हाङ्गुक सिक्ताङ एस कोरियन रेस्टुरेन्टको चाहिँ युग यससिए मान्दै भनेको 6 बजे भेटौँ, कोक छाम्सकास्यो अनिवार्य सहभागी हुनुहोस् भनेको छ। उत्तर नम्बर ए हो है त, 3 नम्बर हो, उत्तर नम्बर ए हो। 4 मिन्सुसी मिन्सुजी सुङजिन छुक्खा आयो भनेको पदबाट भएकोमा धन्यवाद सरी बढाइ छ। अन्जे सुल हान्जाने हो कहिले रक्सी खाने हो त पटबाट भएकोमा। सुङजिन हान्थक सुन्जी भनेको पटबाट भएकोमा चाहिँ थक देशे हो भनेको पार्टी दिनुहोस् भन्न खोजेको हो। यो पनि मिल्दैन, उत्तर नम्बर 3 हो। ओके, हाङ्गुगे वैशिक मुना कोरियाको चाहिँ कम्पनीको पार्टीको संस्कारको बारेमा पढ्नेछौँ। वैशिक कम्पनीको पार्टी चाहिँ वैशिक ए भनेको सरी हाङ्गुगे भनेको कोरियाको वैशिक मुनवानुन कम्पनीको पार्टी चाहिँ थान्सुनी भनेको सामान्यतया अथवा साधारणतया चाहिँ थोङ्नो दुल्क्वा भनेको सहकर्मीहरू आम्केसँगै सहकर्मीहरू सँगसँगै चाहिँ सुलग्वा भनेको रक्सी र उम्सिगुल भनेको खानेकुरा चाहिँ छुल्गिनुन गसुल भनेको रम्ने चिज चाहिँ भनेको रक्सी र खानेकुरा खाएर रम्ने चिज चाहिँ नम भनेको अझै चाहिँ नम चाहिँ अझै छिकचाङ सेङवारे कार्यस्थलको जनजीवनको चाहिँ यन्जाङ संसाङरो भनेको बृहत रूपमा अथवा ठुलो रूपमा चाहिँ इन्सिक थोइनु भनेको बुझाइ भइरहने चाहिँ थुब्यल हान छारे इम्दा भनेको विशेष किसिमको एउटा के हो सिट हो अरे। यो कम्पनीको पार्टी भन्नाले चाहिँ हाङ्गुगे कोरियाको वैशिक मुनवानुन कम्पनीको पार्टीको संस्कार चाहिँ थान्सुनही भनेको सामान्यतया चाहिँ थोङ्न्यो दुलग्वा हाम्के भनेको सहकर्मीहरू सँगसँगै सुलग्वा उम्सिगुल रक्सी र चाहिँ खानेकुराहरू चाहिँ खाएर छुल्किदुन गसुल नम भनेको रम्ने चिज चाहिँ अझै छिकचाङ सेङवारे भनेको कार्यस्थलको जनजीवनको चाहिँ यन्जाङ संसारहरू भनेको बृहत रूपमा ठुलो रूपमा धेरै रूपमा चाहिँ इन्सिक थोइनु भनेको बुझाइ भइरहने थुकबेलहान छारी इमिना भनेको विशेष किसिमको एउटा सिटो भन्छ। वैशिगुन कम्पनीको पार्टीमा चाहिँ हाङ्गुक भनेको कोरियाको थुग्युए भनेको मौलिकता है विशेषता अथवा मौलिकताको चाहिँ छोजिक मुनुवारो भनेको कार्यक्रम गर्ने संस्कारको रूपमा चाहिँ यहाँ वैशिक भनेको कम्पनीको छोजिक ओनधुरे भनेको काम गर्ने कर्मचारीहरूको चाहिँ ख्वानगे ए सम्बन्धको बारेमा चाहिँ खुङजङ जगिन भनेको सकारात्मक तरिकाले चाहिँ यङयाङुल किचिनुन भनेको प्रभाव उत्पन्न भइरहने, यङयाङ भनेको प्रभाव किचिदा भनेको उत्पन्न हुनु, यङयाङुल किचिनुन भनेको प्रभाव उत्पन्न भइरहने, योसोरुल भनेको योसोरो भनेको महत्त्वपूर्ण मुख्य महत्त्वपूर्ण बुँदाको रूपमा चाहिँ यगजिगो इसुम्दा भनेको सावधानीपूर्वक लिएको छ भनेको छ। यगजिदा भनेको सावधानीपूर्वक लिनु अथवा सावधानीपूर्वक लिनु अथवा ध्यान दिनु भन्ने जस्तो लाग्छ। वैशिकुन कम्पनीको पार्टी चाहिँ हाङ्गुक कोरियाको थुग्युए भनेको मौलिकता अथवा विशेषताको चाहिँ छोजिक मुनुवारो भनेको कार्यक्रम गर्ने संस्कारको रूपमा चाहिँ वैशिक छोजिक ओन्दुरे कम्पनीको पार्टीको काम गर्ने कर्मचारीहरूको चाहिँ ख्वानगे यस सम्बन्धको बारेमा चाहिँ खुङजङ जगिन भनेको सकारात्मक तरिकाले चाहिँ ग्यङयाङुल किचिनुन भनेको प्रभाव उत्पन्न भइरहने चाहिँ योसोरो भनेको महत्त्वपूर्ण बुँदाको रूपमा चाहिँ यगजिगो इसुम्दा भनेको सावधानीपूर्वक लिइरहेको छ भनेर भनेको छ।
सुलजारी एजल भट्टी पसलको शिष्टाचार। वैसिके खामेन कम्पनीको पार्टीमा गयो भने फोथोङ पराई चाहिँ शिक्षामान हानु गसी आनिरा खाना मात्र खाने चिज मात्र नभएर चाहिँ सुलजारीडो माल्यान ठेम्ना भनेको रक्सी खाने भट्टी पनि तयार गरिन्छ। कम्पनीको पार्टीमा गयो भने चाहिँ खाना खाने चिज मात्र नभएर चाहिँ रक्सी खाने भट्टी पनि तयार गरिन्छ अथवा रेडी पारिन्छ। मासिनुन र सुरे पिउने रक्सीको चाहिँ छोङ्न्यु नुन प्रकार चाहिँ फोथोङ पराई सोजु कोरियाली रक्सी, मेक्चु बियर, होगुन कहिलेकाहीँ हाङ्गुक खोङ्यु ए कोरियाको चाहिँ मौलिक परम्परागत सुरिन रक्सीको चाहिँ सुरी रक्सी छ, त्यो के हो? माखल्ली छ्याङ हो रे। कोरियाको चाहिँ एउटा परम्परागत अथवा मौलिकताको एउटा रक्सी छ, त्यसको नाम हो माखल्ली, छ्याङ जाँड हो। छोङ्न्यो जगिन मुन्जेरो भनेको धार्मिक समस्याद्वारा सुरुल मासेजी आनुन्दामेन भनेको रक्सी पिउँदैन भने धार्मिक समस्याको कारण रक्सी कुनै धर्मले रक्सी नखाओस् भनेको हुन्छ नि त, धर्मद्वारा चाहिँ रक्सी खाँदैन भने चाहिँ इरुल यसलाई मिरी भनेको पहिल्यै अगावै चाहिँ सारामदुल एगे मानिसहरूलाई चाहिँ आल्य थाहा दिएर चाहिँ याङहे रुल खुवानुन गसी भनेको सुरक्षा अपनाउने चिज चाहिँ छोसोमा राम्रो हुन्छ। होक्सी सायद सुरुल रक्सी मासेजी आनुन्ने रक्सी पिउँदैन, तर छाने कपमा फादासुल ख्याङ भनेको त्यत्तिकै पाएको अवस्थामा चाहिँ कुन्याङ त्यत्तिकै नेरानुची मालको भनेको झारेर नराखिकन खाब्याप्के भनेको हल्का हुने गरी चाहिँ इबे थेनु भनेको ओठमा छुवाएपछि थेबुरे भनेको टेबलमा नेरानुमेन ठोइम्न भनेको झारेर राख्यो भने हुन्छ भनेको। फेरि सुन्नुहोस् एकचोटि, आज अलि बोल्न अलिक गाह्रो भइरहेको छ मलाई। होइसिगे खामन कम्पनीको पार्टीमा गयो भने फोथोङ पराए शिक्षामान हानुन गसी आनिरा खाना खाने मात्र चिज नभएर चाहिँ सुलजारिदो मालिन भनेको खाना खाने रक्सी भट्टी पनि तयार गरिन्छ। माफ गर्नु होला, बाहिर चाहिँ चुनावको माहौलले गर्दाखेरि। ओके, सुलजारी एजल रक्सी पसलको चाहिँ अथवा रक्सी भट्टीको चाहिँ मर्यादाको बारेमा पढ्नेछौँ। वैसिके खामेन कम्पनीको पार्टीमा गयो भने फोटोङ पराई चाहिँ शिक्षामा हानुन गसी आनिरा खाना खाने चिज मात्र नभएर चाहिँ सुलजारिदो भनेको रक्सी खाने भट्टी पनि माल्यन थेमिदा भनेको तयार गरिन्छ। उम्सी मासिनुन सुरे भनेको पिउने रक्सीको छोङन्युनुन प्रकार चाहिँ फोथोङ पराई सोजु कोरियाली रक्सी, मेक्चु बियर, होगुन भनेको कहिलेकाहीँ चाहिँ हाङ्गुक खोग्यु ए भनेको कोरियाको चाहिँ मौलिकताको चाहिँ सुरिन रक्सी माखल्ली जाँड हो भन्छ, छ्याङ हो भनेर भन्छ। कम्पनीको पार्टीमा गयो भने चाहिँ रक्सीको प्रकारहरू धेरै हुन्छ। प्रायः चाहिँ के के खाइन्छ? कोरियाली रक्सी, मेक्चु बियर, होगुन कहिलेकाहीँ चाहिँ कोरियाको मौलिकता झल्किने एउटा रक्सी छ, त्यसको नाम माखल्ली हो। अनि छोङ्न्यो जगिन मुन्जेरो भनेको धार्मिक समस्याद्वारा चाहिँ सुरुल मासेजी आनुन्दामेन रक्सी पिउँदैन भने भनेको धार्मिक समस्या कारण भनेको कुनै पनि धर्ममा चाहिँ गयो भने रक्सी खान हुँदैन भन्ने सेन्स भएको मान्छेले चाहिँ छ भने इरुल यसलाई चाहिँ मिरी अगावै सारामदुल हेगे मान्छेहरूलाई चाहिँ आल्य भनेको थाहा दिएर चाहिँ याङहे खुवानुन घसी भनेको सुरक्षा अपनाउने पर्ने चिज के हुन्छ? छोसुमा राम्रो हुन्छ। होक्सी सायद सुल मासेजी आनन्दे सायद रक्सी पिउँदैन, तर चाहिँ छाने कपमा फादासुल ख्याङ्गु भनेको पाएको अवस्थामा चाहिँ खुन्याङ त्यत्तिकै नेरानुजी मालको झारेर नराखेर चाहिँ खाब्यप्के भनेको हल्का हुने गरी चाहिँ इबे ओठमा थेनु भनेको छुवाएपछि थेबुरे टेबलमा चाहिँ नेरनुमेन भनेको झारेर राख्यो भने थोइम्ना हुन्छ भनेर भनेको छ। के भन्छ भने चाहिँ कम्पनीको पार्टीमा गयो भने प्रायः चाहिँ खाना खाने चिज मात्र नभए चाहिँ रक्सी खाने तयारी पनि गरिन्छ। रक्सी खानेको रक्सीको प्रकार चाहिँ प्राय कोरियाली रक्सी, बियर, कहिलेकाहीँ चाहिँ कोरियनको परम्परागत जाँड रक्सी हो, जाँड छ। अनि चाहिँ धार्मिक समस्याद्वारा चाहिँ कसैले रक्सी खाँदैन भने चाहिँ यसले चाहिँ त्यो खाना खाने मान्छेले पहिल्यै त्यहाँ भएको साथीहरू चाहिँ मैले खान्न, मेरो यस्तो छ भनेर चाहिँ बताएर चाहिँ याङ सुरक्षा अपनाउनु पर्ने अथवा सुरक्षा खोज्ने चिज चाहिँ राम्रो हुन्छ। सायद रक्सी पिउँदैन, तर अचानक बसे बेला गिलासमा कसैले दियो र पाएको अवस्थामा चाहिँ त्यत्तिकै झारेर नराखिकन हल्का खाए जसरी गरेर हल्का ओठमा राख्ने, खाए जस्तो मात्रै गर्ने, खानै पर्छ भन्ने छैन, खाए जस्तो गरेर चाहिँ टेबलमा राख्यो भने हुन्छ भनेको छ। यदि खानुहुन्न रक्सी, तपाईँले रक्सी खानै खानुहुन्न त अचानक पाउनुभयो भने चाहिँ तपाईँले चाहिँ सिधै राख्ने होइन, अपमान गरे जस्तो हुन्छ। हामीले के गर्ने, हल्का ओठमा छोए जस्तो गर्ने अनि मात्र टेबलमा राख्ने भनेर भनेको छ। सुरुल फात गर्न तारुलते रक्सी पाउने अथवा लिने बेला चाहिँ थाउमगा काची हाँस्यो दिएको जस्तै गर्नुहोस् भनेको छ। साङसा हेगे सिनियरहरूलाई चाहिँ सुरुल तारुलते भनेको सिनियरहरूलाई रक्सी खन्याउने बेला चाहिँ ठु सोन्द्रो तारुल भनेको दुई हातद्वारा खनाइन्छ। साङसा हेगेस सिनियरहरूबाट चाहिँ सुरुल फादुलते रक्सी पाउने बेलामा चाहिँ ठु सोन्द्रो दुई हातद्वारा चाहिँ फाचुन पाउने नै, खनाउने बेला पनि दुई हातद्वारा र पाउने बेला पनि दुई हातद्वारा। साङसा आफेस सिनियर अगाडि चाहिँ सुरुल माछले रक्सी पिउनुलाई के गर्नुपर्छ त भन्दा चाहिँ खोगेरुल भनेको गर्दनलाई चाहिँ साङसा फान्दे चोगुरु भनेको सिनियरको विपरीत दिशातिर चाहिँ थोली भनेको घुमाउने भन्ने भन्छ। रक्सी नलौसम्म विपरीत दिशातिर घुमाउने हो भने रक्सी लगाएर सिधै चेस गर्दै खाने हो नि त है। ल आज यति भन्दै आजको 39 लेसन पनि यही समापन भएको छ र छिट्टै 41 लेसन लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि बिदा दिनुहोस्। हस्त नमस्ते।